यो त धरानकै बेइज्जत भयो नि त। धरानमा चाहिँ कसरी अनि बेस्या अब भन्नै पर्दा होइन, बेस्या पिँढी चाहिँ कसरी अब भयो त बढी? त्यो त कि प्रमाणसहित बोल्नु पर्यो यस्तो रीति।
है। अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ यसको विरुद्ध तपाईँको चाहिँ नि होइन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ। म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले तुलु तुलु हेरेर जे पाए त्यही, जसले जे पाए त्यही आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है। कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु होइन। प्रश्न गर्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले आवाज उठाउनुपर्छ कि पर्दैन यो विषयमा है? आवाज उठाउनुहोस् है। जे पाए त्यही, जो पाए त्यसलाई जे पाए त्यही भनेर हिँड्न पाइँदैन, त्यो तपाईँको चाहिँ कानुनी राज्य हो है। कि त प्रमाण लिएर देखाउनु पर्यो। त्यसो भन्दाखेरि त तपाईँको चाहिँ धरानको बदनाम भयो कि भएन? म सम्पूर्ण यहाँ सहभागी तपाईँको स्वतन्त्र भेला भयो, ढिलो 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 हुँदै गइराखेको हुन्छ हाम्रो, त्यही हो होइन। एक्लै सुत्त आफ्नो जिउ मात्रै हिँडाउने कुरो भएन यो। धन्यवाद। ल एकछिन अब नानीहरू सबैजना होइन, विद्यार्थी भाइ बहिनीहरू सबैजना अब एकछिन शान्त भइदिउँ, हामी एकछिन शान्त भइदिउँ है, एकछिन शान्त भइदिउँ नानीहरू। नो साइड टकिङ प्लिज है।
लु हल्ला मुटीको
नानीहरू सबैजना 2 मिनट चाहिँ मूर्ति भइहाल्ने, पछाडिको जस्तो
स्ट्याचु।
मूर्ति भइहाल्ने है सबैजना, बुझिँदैन क्या फेरि छुट्छ। नो साइड टकिङ प्लिज है, सबैजना शान्त भइहालौँ, 2 मिनट मात्रै बोल्छु। ल हार्दिक धन्यवाद छ सबैलाई। आज हामी श्रमबारको मौकामा श्रमदान गर्न आएका छौँ। खासमा बिरुवा रोपौँ भनेर आएको, अब त्यही हो, यता गऱ्यो उता गऱ्यो।
तामाखोप 2 सङ्खुवासभाबाट।
अहिले रोक्नु होला, अहिले रोक्नु होला, अहिले हामी जाँदैनौँ है। यहाँ ब्रिफिङ हुन्छ, कहाँ जाने भेला भयो, ढिलो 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 हुँदै गइराखेको हुन्छ हाम्रो, त्यही हो होइन। एक्लै सुत्त आफ्नो जिउ मात्रै हिँडाउने कुरो भएन यो। समूह लिएर हिँड्दाखेरि यस्तै हुने रहेछ। हामी ढिलो भइराखेको अवस्था छ, त्यसले गर्दा छोटोमा भन्छु, यता सुन्नु है नानीहरू है, सुनौ, बिहान त स्कुलका नानीहरू सबैजना सुनौ।
भोलिको मैले बाँसको एउटा।
साइडमा नबोल्नु, साइडमा नबोल्नु, साइडमा नबोल्नु, नो टकिङ प्लिज, साइडमा नबोल्नु है। श्रमदाताले त बुझिहाल्नुपर्छ। म अगाडि माइक लिएर उभिने बित्तिकै 2 मिनट चाहिँ नबोल्नु पर्ने रहेछ भनेर बाइक फल्ता भइहाल्नुपर्छ। साइडमा बोलेपछि छुट्छ कि छुटेपछि मिस्टेक हुन्छ, भरे चोटपटक लाग्छ, के हुन्छ हुन्छ। अब हामी बिरुवा बोकेर जान्छौँ, मासतिर जान्छौँ, अस्तिको मेलो कन्टिन्यू गर्छौँ है। बिरुवा किन रोप्नुपर्छ भनेर यहाँ मैले भनिरहनु पर्दैन होइन। हाम्रो पानीका मुहानहरू सुकिसके, वन फाँडनी, डढेलो, पहिरो लगायतका चाहिँ नि प्राकृतिक प्रकोपहरू नै भन्छु म अब होइन। मानवीय कमजोरी, प्राकृतिक प्रकोपले गर्दा नचल्नु, त्यहाँ नचल्नु, ए भाइ भाइ बस्नु त्यहीँ, ल नचल्नु। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पानीका मुहानहरू नासिँदैछन्। पानीको मुहान नासिनेकै कारणले गर्दाखेरि यहाँनिर पानी बग्दैन। पहिला म अलिक सानो हुँदाखेरि पकुवा खोला भन्थ्यौँ, त्यहाँ माछा मार्न जान्थेँ म, पानी तलसम्म बग्थ्यो, अहिले बग्दैन। किन बग्दैन भन्दाखेरि मासतिरको जङ्गल फाँडियो। त्यसो भएको कारणले ती फाँडिएका जङ्गललाई फेरि पुनः नवीकरण गर्नका लागि हामी चाहिँ नि बिरुवा रोप्नका लागि जाने हो आज खासमा। र आज हामीले बिरुवा रोप्ने अभियान अन्तर्गतको कार्यक्रममा सहयोग लिएर पनि उपस्थित हुनुभएको छ हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू। अघि भर्खरै हामीले सहयोगदाताहरूको नाम पनि होइन सुनिसकेका छौँ, उहाँहरूले वाचन गरेर सुनाउनु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने हाम्रो अत्यन्तै महान, अत्यन्तै ऐतिहासिक, गौरवशाली, जे भन्दाखेरि पनि तपाईँको चाहिँ एकदमै ठुलो महत्त्वको काम जुन हामीले श्रमदानबाट गर्न चाहेका छौँ, त्यसका लागि हामीलाई 4 करोड प्लसमा सहयोग मिलिसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु होइन। जस अन्तर्गत हामीले चाहिँ नि त्यहाँको त्यो जग्गा निजी जग्गा हो, जग्गा खरिद लगायतका त्यहाँका घरहरू व्यवस्थापन गर्ने, घर खरिदका कुराहरूमा खर्च गरिराखेको कुरा पनि यहाँहरूलाई हामीले प्रत्येक शुक्रबार पनि भनिरहेका छौँ मिटिङ मार्फत, होइन? यहाँहरूलाई बारम्बार हामीले जानकारी गराइराखेको अवस्था छ। अब हामीले चाहिँ थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ है, थुप्रै काम गर्दै अगाडि बढिरहेका छौँ। काम हाम्रै हो, यो देश हाम्रो हो, त्यसले गर्दा यो देशलाई बनाउने काम पनि हाम्रै हो। त्यो काम नै हामीले श्रमदान मार्फत गर्छौँ। यहाँहरू सबैजनाले जे जतिले चाहिँ योगदान गर्दै आउनुभएको छ धेरै पहिलादेखि, 2 वर्ष प्लस भइसकेको हाम्रो श्रमदान गरेको, 2 वर्षदेखि के अरे लगातार सघाउनेहरू पनि हुनुहुन्छ यहाँ भने नयाँ भर्खर जोडिनु भएको पनि हुनुहुन्छ। आज नेपालैभरि श्रमदानको अनुसरण हुँदाखेरि, श्रमदान भइरहँदाखेरि अत्यन्तै खुसी लागेको छ है। अब हामी साँच्चै नै यो देश बनाउनका लागि जुट्न सक्ने रहेछौँ, जुट्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बोध गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो अर्थमा म चाहिँ अत्यन्तै खुसी पनि लाग्छ। पहिला पहिला चाहिँ अब 1-2 महिना यसो होइन, एक हप्ता गर्ने हो, 10 दिन पछाडि छोड्छ भन्ने थियो। तर अब चाहिँ यो विकासको मोडलै रहेछ भनेर बिस्तारै समाजले, नेपाली समाजले स्वीकारिसकेको कुरा पनि छ होइन। इटहरी, तपाईँको बराह क्षेत्र, इलाम, भद्रपुर लगायतका होइन, खोटाङतिर पनि लगायतका ठाउँहरूमा श्रमदान आज भइरहँदाखेरि अब चाहिँ यही तरिकाले हामी जान सक्छौँ भन्ने हो। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। श्रमदान मार्फत हामीले थुप्रै कुराहरू जोडेका छौँ, के के जोड्यौँ भनेर पनि भन्दिनँ म, होइन, त्यो पनि देखिरहेको छ। सिइङ is believing, देखेपछि विश्वास लाग्छ, धेरै भनिरहने कुरा छैन। आज पुस्तक विमोचन, कविता सङ्ग्रह विमोचन पनि भएको छ हाम्रो प्रशान्त भाइको है। त्यसलाई चाहिँ नि हामीले सबैजनाले हार्दिक स्वागत गरेका छौँ है, स्वीकार गरेका छौँ। अत्यन्तै धेरै प्रभाव के अरे अत्यन्तै धेरै राम्रो प्रतिभाशाली चाहिँ नि हुनुहुन्छ हाम्रो भाइ। उहाँ अलिकति फरक क्षमताको, बोली चाहिँ उहाँको अलिकति प्रष्ट छैन, तर धेरै बौद्धिक टाइपको मान्छे हुनुहुन्छ। उहाँले धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ, सहयोग गर्न चाहिराख्नु भएको छ। चाहना ठुलो कुरो हो होइन, चाहना ठुलो कुरो हो। त्यो चाहनाले उहाँलाई सधैँ सधैँ प्रत्येक हप्ता नै श्रमदानमा डोराएर ल्याइराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु सबै सहयोगीलाई, धन्यवाद दिन चाहन्छु मैले यहाँ है, सबैलाई धन्यवाद दिनै पर्छ। हामी हाम्रो देश बनाउनका लागि जुट्छौँ, हामी हाम्रो देश बनाउनका लागि उठ्छौँ। आफै मात्रै उठ्दैनौँ, अरूलाई पनि उठाउँछौँ है। आफैले एक्लैको मात्रै काम गर्नुले गरेर पनि हुँदैन, अरूलाई पनि काम गर्न प्रेरित गर्छौँ। र त्यही अभियानलाई चाहिँ हामीले श्रमदानको अभियान आज बनेका छौँ। अब धरानमा थुप्रै थुप्रै समस्याहरू पनि छन् होइन। ती समस्याहरू मध्येका केही समस्याहरू अहिले भर्खरै भर्खरै देखिएका समस्याहरूको बारेमा मैले छोटो यहाँनिर राख्नुपर्ने हुन्छ। एकजना आफूलाई पत्रकार सम्झिने महिला पत्रकारले होइन, धरानमा चाहिँ नि तमाम छोरीचेलीको बदनाम हुने गरी धरानमा चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि होइन सार्वजनिक सुनवाईमा पहाडबाट पढ्न आउने मान्छे यौन धन्दा गर्छ भनेर चाहिँ नि सार्वजनिक होइन कार्यक्रममा बोल्नु, धरान उपमहानगरपालिकाको नगर के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा घुस खान्छ भनेर भन्नु है, अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ यसको विरुद्ध तपाईँको चाहिँ नि होइन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ। म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले टुलु टुलु हेरेर जे पाए त्यही, जसले जे पाए त्यही आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु होइन, यो त्यस्तो खालको सहर हो त? जुन किसिमको आरोप उसले लगाएको छ त्यस्तो सहर हो त यो होइन? पहाडबाट आउने विद्यार्थीहरूले चाहिँ धरानमा यौन धन्दा गर्छन् भन्ने किसिमको त्यत्रो सङ्गीन आरोप लगाउँदाखेरि पनि छोरीचेलीहरूले चुप लागेर बस्छ है। प्रश्न गर्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले आवाज उठाउनुपर्छ कि पर्दैन यो विषयमा है? आवाज उठाउनुहोस् है, जे पाए त्यही, जो पाए त्यसलाई जे पाए त्यही भनेर हिँड्न पाइँदैन, त्यो तपाईँको चाहिँ कानुनी राज्य हो है। कि त प्रमाण लिएर देखाउनु पर्यो। त्यसो भन्दाखेरि त तपाईँको चाहिँ धरानको बदनाम भयो कि भएन? म सम्पूर्ण यहाँ सहभागी तपाईँको स्वतन्त्र दिदीबहिनी, सचेत धरानी लगायतका जति पनि हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरूले है भोलि नै गएर उजुरी दिनुपर्छ। कुरा बुझ्नुभयो है? कि त प्रमाण ल्याउनु पर्यो। धरानमा चाहिँ भएको चाहिँ धरानका छोरी चेलीहरूको बदनाम हुने गरी है पहाडबाट आउने बित्तिकै धरानमा यौन धन्दा गरेर चाहिँ विद्यार्थी भयो के भन्नु खोजेको थियो? अनि त्यस्ता त्यस्ता अभिव्यक्तिलाई पनि सहेर बस्छ धरानले। अब प्रश्न गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु है। श्रमदाता सधैँ सधैँ श्रम मात्रै गर्ने मान्छे होइन। श्रमदाताले होइन सचेत भएर सही र गलत कुराको चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यत्रो सङ्गीन आरोप लगाइसकेपछि त्यसको प्रमाण ल्याउनुपर्छ कि पर्दैन? त्यो प्रमाण खोज्छ कि खोज्दैन धरानले? जथाभावी जे पनि बोलेको छ एउटा चाहिँ नि धेरै भन्न चाहन्न, तपाईँहरूले बुझिसक्नु भएको छ मैले के इङ्गित गर्दैछु है। अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन है। हामी छुट दिने छैनौँ है। पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने अनि जे पाए त्यही भनिदिने है। जनप्रतिनिधिले तपाईँको चाहिँ घुस मागेको छ है, मागेको छ भने म तुरुन्त कारवाही गर्छु, तुरुन्त कारवाही गर्छु। प्रमाण लिन भन्दाखेरि के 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 यी कुराहरू छ। यो कुराहरू म माथि तपाईँको चाहिँ सिडिओ कार्यालयलाई पनि मैले भनिरहेको अवस्था छ, गृह मन्त्रालयलाई पनि तपाईँको जानकारी रहोस् है। यस्ता खालका तपाईँको चाहिँ उसलाई लिएर फेरि उल्टो प्रहरीलाई नै तपाईँको चाहिँ स्पष्टीकरण माग्ने अरे, प्रहरीलाई स्पष्टीकरण माग्ने, आफै तपाईँको चाहिँ अराजकता गर्ने, त्यो अराजकता गर्ने तपाईँको चाहिँ अफिस हो त्यो। प्रश्न गर्न चाहन्छु, यो खालको कुरा हुन्छ भनेदेखि तपाईँको चाहिँ फेरि भोलिको दिनमा परिणाम राम्रो आउने छैन। त्यसले गर्दा कुर्सीमा बसेर चाहिँ जे जे पाए त्यही पनि गर्नु हुँदैन। म सम्बन्धित निकायलाई पनि तपाईँको चाहिँ होइन भन्न चाहन्छु, सम्बन्धित निकायलाई यी कुराहरू छन्। सबैजनालाई हार्दिक धन्यवाद छ। आज हामी वृक्ष रोप्न आएको कुरा हो है। धरान 13 कुरामा पनि पारीपट्टि वारीपट्टि दुईतिरै तपाईँको चाहिँ जाली लगाएर त्यसलाई समाधान गर्छौँ हामी है। दुवैतर्फका चाहिँ पब्लिक हाम्रै पब्लिक हो, तर गलत ठाउँमा लगाएको जालीलाई नगरपालिकाले फाल्नै पर्छ। तर म भन्न चाहन्छु, जानकारी यहीबाट दिन चाहन्छु, पारी पनि लगाउँछौँ हामी, वारी पनि लगाउँछौँ है। दुईतिरैका तपाईँको चाहिँ नि जनता हाम्रै जनता हो, त्यसमा पनि झगडा गरेर राख्नुपर्ने, मनमटाव गरेर राख्नुपर्ने कुरा छैन। सबैलाई बचाउने दायित्व हाम्रो हो है। तर अनावश्यक तपाईँको चाहिँ नि जथाभावी चाहिँ अब धरानले हुन दिनेवाला छैन। जे जति भयो हिजो भयो, अब हुनेवाला दिने के अरे हुने दिनेवाला छैन। जसले जे पाए त्यही तपाईँको चाहिँ बिना प्रमाणको बोलिन्छ भने त्यस्ता मान्छेहरूलाई हामी खोरमा थुनेको थुनेको गर्छौँ। अब कानुनी राज्य हो होइन, तपाईँको चाहिँ सुशासन हामी चाहिँ कायम गर्छौँ। अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब मासतिर गीत पनि गाउँ होइन, ढिलो पनि भइसक्यो। यहाँ यो बिरुवाहरू हामी अगुवाई गर्ने साथीहरूले होइन, अगुवाई गर्नु भनेको के हो भन्ने कुरा यहाँले बुझिराख्नु भएको छ। यतातिर आएर होइन, अब छैन हामीले झम्पल गैँती होला र यता छ बिरुवा, यो बिरुवा पाँच छवटा पाँच छवटा टिपेर लाने हो है, पाँच छवटा पाँच छवटा टिपेर सबैजनाले बोकेर लाने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ल झम्पल कता छ होइन, काट्ने कता छ है,
दर्शकबिनहरू, अब चाहिँ हाम्रो श्रम दर्शकबिनहरू यतिखेर चाहिँ अब हाम्रो श्रम सुरु भइसकेको छ। अब यहाँ हाम्रो बिरुवाहरू लिएर सम्पूर्ण हाम्रो अभियन्ताज्यूहरू लागिरहनु भएको छ र यसै गरेर नमस्कार।
हुँदैन, एकछिन रोकिनु। एउटा एउटा मात्रै होइन, झोलामा बोक्नुपर्छ बिरुवा। ल
ल हाम्रो आज स्कुलको नानीहरू पनि आइरहनु भएको छ।
आज कतिवटा रोप्ने?
आज खोइ तिनवटा बोकेको छु, कतिवटा हुन्छ अब?
जति आउँछ त्यति रोप्ने होइन बेटा?
जति सकिन्छ त्यति रोप्ने।
नाम के हो बुनुको? एकछिन ल, एकछिन रोकिनुहोस्।
एकछिन रोक्नु है माथि।
सबैजना यसरी सल्भ लगाइराख्नु भएको छ। यता भुइँसोटी सेवारो सबैजना।
हेलो आमा, नमस्कार नमस्कार। सेवारो। के को बिरुवा? चिउरीको जस्तो। ल आज वृक्षारोपण गर्ने हिँड्ने अब होइन। ल मेयर साहबले एकछिन बस्नु भनेर भन्नुभएको छ, सँगै जाने भनेर भन्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ धेरै कार्यक्रम थियो क्या त्यहाँ बसेर।
अब सकिने आँटेको छ। मेयर साहबलाई छिटपिट लागिरहेको होला, म भित्र मनबाट बुझिरहेको छु, उहाँ श्रममा धेरै विश्वास गर्नुहुन्छ।
ओ my God, मलाई दिनु
दिल्ली बहादुर सुनुवार सिन्धुलीगढीबाट 5500 नै छ। नारायणमणि नाछिरिङ राई बेलबारी 4 मोरङबाट, गजेन्द्र राई लेखुवा सङ्खुवासभाबाट, लोकेन्द्र लिम्बू धरान 13बाट, बुद्ध हन्तबेगु इलाम बजार इलामबाट, प्रेम सुन्दर तामाङ धरान 11बाट, रामचन्द्र राई काँकरभिट्टा झापाबाट, बसुन राई धरान 11 मङ्गलबारेबाट, युवराज भागो फिलिम 15 पाँचथरबाट, अविन्द्र कुमार राई धितुङ 8 हलेसी खोटाङबाट, लालबहादुर राई खोटाङ 1बाट, धनराज सुब्बा धरान 11बाट हुनुहुन्छ।
यो भिडियो मलाई पनि दिने, मलाई दिने भिडियो।
धनराज सुब्बाको मिसेस आउनुभएको छ। तुलसा ताम्ली बहिनी कहाँ हुनुहुन्छ, यसो हात खडा गरेर भनिदिनु होला। दुर्गा लिम्बू रामधुनी 7 सुनसरीबाट, दीपक राई बेलखा 2 उदयपुरबाट, राजेश कुमार घिमिरे लुम्फाबुङ 9 फिलिमबाट। जति पनि नाम राई ठेगाना भनिरहेको छु उहाँहरूले 5500 भन्दा माथि नै दिनुभएको छ। यहाँ ढिलो हुन्छ भनेर मैले त्यो नभनिरहेको हो। रत्नकुमार राई तररा 20 इटरीबाट, प्रकाश राई धरान 16बाट, सन्तोष राई तुवाचुङ 5 हलेसी खोटाङबाट, हर्कबहादुर तिमियाखा तामाफोक 2 सङ्खुवासभाबाट,
अहिले रोक्नु होला, अहिले रोक्नु होला, अहिले हामी जाँदैनौँ है। यहाँ ब्रिफिङ हुन्छ, कहाँ जाने के गर्ने भन्ने थाहा भएर मात्रै जान्छौँ सबैजना।
ओट राज राई दिकुवा 1 खोटाङबाट, रामकुमार राई इलाम बजार इलामबाट, युवराज राई उदयपुरबाट, अशोक कुमार राई चन्द्र चकरघट्टी 7 बरा क्षेत्रबाट, हर्कबहादुर राई धरान 17 लोकप्रिय मार्गबाट, ऋषिकेश राई दिप्लुङ चुइचुम्बा 2 खोटाङबाट भने नरजित बुढाथोकी पाक्लुङ 6 गलकोटबाट हुनुहुन्छ भने अन्तमा आएर डम्बर बहादुर तामाङ धरान 11 मिलन मार्गबाट। मैले जति पनि रकम वाचन नगरेको रकम 5500 भन्दा माथि नै छ। हामीले 5500 भन्दा मुनि रकम सङ्कलन गरेनौँ, किनभने उहाँहरूको केही भन्न सकिँदैन, केही प्रमाण रहँदैन। यो चाहिँ पहिला हाम्रो मेयर साहबहरूको घोषणा अनुसार शिलालेखमा नाम लेखिने भएकोले गर्दाखेरि 5500 भन्दा माथि मात्रै हामीले रकम सङ्कलन गऱ्यौँ र यो थियो रकमदाताहरूको नामावली। अब अन्तमा लगभग लगभग पुरा गरिहाल्नु पर्यो। त्योभन्दा पहिला एउटा लेख चाहिँ जसरी पनि भनिदिनु है भनेर फेरि पनि भन्नुभएको छ, म छिटो छिटो भन्ने गर्छु, हेरेरै भन्नु पर्यो। नेपालको इतिहासलाई निहालेर हेर्दा हामी राणा राजा बहुदल र हालको लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा हाम्रो पूर्वको सुन्दर नगरी धरान सहरको नामले चिनिने धरान उपमहानगरपालिका र धराने जनताले आज एउटा कर्मठ तथा सक्षम नगर प्रमुख हर्क साम्पाङ राई पाएका छौँ, जसले समुच्च धरान धराने जनतालाई विकासको बाटोमा बाँध्नुको साथै चौतर्फी विकास गरी नव धरान निर्माणको निम्ति विश्व नै चकित तुल्याउने गरी धरान नगरको निम्ति श्रमपिता बनेर धरानको दीर्घकालीन खानेपानीको समस्यालाई समाधान गर्ने र आज विश्वकै विशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति धरानको चिन्ने डाँडामा काम भइरहेको हामी सबैमा सर्वविदितै छ। उहाँको यो अतुलनीय विकासको सपनालाई साकार पार्न संसारबाट उहाँको अभियानमा साथ दिइरहँदा गोर्खा रिजर्भ युनिट ब्रुनाईले पनि केही सहयोग गरौँ भन्ने मनसायले गोर्खा रिजर्भ युनिट ब्रुनाईमा कार्यरत किराँत साकेला परिवार ब्रुनाईको नेतृत्वमा नेपालका किराँत तथा गैर किराँत समुदायका दयालु दाजुभाइ तथा दिदीबहिनीहरूबाट धराने अथवा गैर धराने जोसुकैले पनि त्यो निर्माण सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि केही टेवा पुगोस् भन्ने मनसायले यस महान अभियानको निम्ति नेपाली रुपैयाँ 10,33,418 अक्षर रुपी 10,33,418 हामीले हस्तान्तरण गर्न गइरहेको छौँ। मलाई थाहा छ मेयर साहबले त समाउनुहुन्न, कृपया दत्त गुरुजी उतापट्टि गइदिनु होला र हाम्रो आदरणीय कृष्ण कुमार राई गुरुजीले उहाँलाई दिनुहोला र त्यो चेक पनि ठिक पारिदिनु होला, सबैले देख्ने गरी गरिदिनु होला। हजुर हजुर।
धन्यवाद। चेक लिइदिनु हुने दत्तकुमार लिम्बूज्यू र हस्तान्तरण गर्नुहुने कृष्ण कुमार दाईज्यू। अब भने यो भनेको देखिने चेक हो, यो भनेको चाहिँ फेरि पैसा निकाल्ने ओरिजिनल चेक हो। यो चेक पनि हस्तान्तरण गरिदिनु होला। हजुर, धन्यवाद। यहाँ आएर हाम्रो यो हस्तान्तरण कार्यक्रम सम्पन्न हुन्छ। जय धरान, जय श्रमदान, जय मेयर साहब, जय साकेला परिवार ब्रुनाई अनि ब्रुनाईबाट आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जय, नमस्कार।
त्यो गर्ने त मै दिन्छु धन्यवाद है, म दिन्छु धन्यवाद दिन्छु। ल उहाँहरूको के छ? म यता गरिहालेँ। हस् धन्यवाद। यो के हो, यसको लागि के हो?
यो पुस्तक विमोचन कार्यक्रम पनि उहाँहरूले गर्नुभएको रहेछ। यो यसमा चाहिँ हाम्रो समीरजीलाई अहिले थोरै बोल्दैन।
छिटो छिटो
धन्यवाद। म छोटो समय 5-10 मिनटमा सकिहाल्छु। हाम्रो बोल्ने कोही पनि हुनुहुन्न र मैले थोरै मात्रै जानकारी गराएँ। हाम्रो श्री
यतै भेटौँ, यतै भेटौँ, सबैजना गोलबन्द हौँ, अब जानुपर्छ।
हर्क कवि हाम्रो प्रशान्त भाइ यता आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सबैजना गोलबन्द हौँ, अब जानुपर्छ।
हाम्रो प्रशान्त भाइ फरक क्षमताको भाइ, अत्यन्तै दिमाग तेजिलो भन्नुपर्छ हाम्रो भाइ। मेरो देश नेपाल नामक यो कविता सङ्ग्रह हाम्रो भाइले अहिले प्रकाशनमा ल्याएको छ र यो लेखिसक्नु भएको छ। र यो कविता अत्यन्तै राम्रो कविताहरू छन्, जुन कविताहरू हामीले विगतमा केही वाचन पनि गरेका छौँ। र यो कवितालाई चाहिँ पूर्ण रूप दिनका लागि र यो बुक निकाल्नका लागि चाहिँ हाम्रो हङकङमा हुनुहुने चन्द्र संयोग लिम्बूज्यूले चाहिँ यो आर्थिक यसको सहयोग गर्नुभएको छ र उहाँकै चाहिँ सहयोगबाट चाहिँ यो डोनेसनबाट यो बुक प्रकाशन भएको म जानकारी गराउन चाहन्छु।
दिनेशजी मेरो छेउमा आइदिनु। दिनेशजी पुस्तकहरू ल्यायौँ अस्तिको
र अब ढिलो नगरिकन विशेष गरेर हाम्रो आजको यो मेरो देश नेपाल कविता सङ्ग्रह चाहिँ पुस्तक विमोचन कार्यक्रमलाई म अगाडि बढाउनको लागि अनुमति चाहँदै विशेष गरेर हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू, जो देशलाई अत्यन्तै धेरै माया गर्ने, मेरो देश भन्ने उहाँले एउटा गीत पनि गाउनुहुन्छ र यो गीत पनि मलाई याद छ अलिअलि। र उहाँको प्रमुख अतिथिमा यो पुस्तक विमोचन गर्ने कुरा पनि म तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै अब ढिलो नगरिकन यो पुस्तक चाहिँ अब अगाडि लिएर सहयोग गरिदिनु होला।
छोटै गरौँ है,
र यो पुस्तक छाप्नको लागि विशेष सहयोग गर्नुहुने, यहाँ सहयोग गर्ने हाम्रो सुस्मिता संयोग बहिनी यहाँ हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अरू पनि थुप्रै हुनुहुन्छ, मैले पनि केही अलिअलि सहयोग गरेको छु। अनि हाम्रो प्रशान्त भाइको मम्मी अनि भगवती राई कहाँ हुनुहुन्छ उहाँको मम्मी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। र मैले अन्तिममा के धेरै कुरा नभनिकन यो पुस्तक, यो तपाईँको कविता सङ्ग्रह अत्यन्तै चाहिँ नि राम्रो पुस्तक के अरे कविता निकाल्नु भएको छ हाम्रो प्रशान्त भाइले। उहाँलाई यो पुस्तक किनेर सहयोग पनि गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 120 मात्रै छ। अब यो पुस्तक विमोचन पश्चात हामी चाहिँ यो कार्यक्रम पनि गर्नेछौँ र मेयर साहबबाट केही कुराहरू सुन्ने पनि छौँ। र पहिलो चरण चाहिँ म पुस्तक विमोचनको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो अभियन्ता हाम्रो साथीहरूलाई पनि आएर अगाडि आइदिनु होला।
ठिक छ, हुन्छ, हामी सबै अगाडि नै छौँ। ल राम्रो छ। मेरो देश नेपाल कविता सङ्ग्रह, लेखक श्री हर्क कवि सुप्रशान्त राई भनेर लेख्नु भएको छ है।
एउटा एउटा यसरी सबैजनाले
ल राम्रो छ, यसरी छ है। ल
आमा कति
ल यसरी देखाइदिनु तपाईँले।
सबैले हातमा राखौँ।
एउटा सबैजनाले हातमा यसरी देखाइदिनुहोस् है सबैजनाले। ल र पुस्तक नहुने साथीहरू सबैजनाले ताली बजाएर त्यो विमोचन भएको घोषणा पनि गर्न चाहन्छु म। र प्रशान्त भाइको यो अत्यन्तै राम्रो छ यो अभियानलाई अहिले मेयर साहबले अहिले राख्नुहुन्छ दुई शब्द, अहिले धन्यवाद पनि दिनुहुनेछ।
म धन्यवाद दिन्छु, म धन्यवाद दिन्छु ल सबैलाई।
र यति नै भन्दै अब यो पुस्तक विमोचन पनि भएको। अनि अर्को एउटा सानो मैले यो पनि जानकारी गराएँ थोरै समय। हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिकाका सचिव हाम्रा सुस्मिता के अरे समिता राई यहाँ हुनुहुन्छ। र विशेष गरेर हाम्रो युकेमा बस्नुहुने शारदा राई हाम्रो सिस्टर चेली हुनुहुन्छ। उहाँले चाहिँ त्यो श्रमदान अभियान सुरु भएको कारणले गर्दाखेरि भाइ यहाँ हाम्रो तर्फबाट चाहिँ हाम्रो समिता नानालाई चाहिँ माइक किन्ने र ग्लोभ्सहरू किन्ने, केही औजार किन्नका लागि चाहिँ भनेर चाहिँ हाम्रो भद्रपुर स्वतन्त्र नागरिक समाजलाई चाहिँ थोरै सहयोग गर्नुभएको छ र उक्त सहयोग चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष दत्त कुमार लिम्बूलाई हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र 10,000 हाम्रो अहिले हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिका हजुरहरूले थाहै छ, उहाँलाई यो प्रदान गर्नुभएको छ। शारदा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब केही आफ्नो दुई शब्द राखिदिनुको लागि म हाम्रा धरानका मेयर हर्क साम्पाङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजना भेला हौँ एकछिन प्लिज, सबैजना भेला हौँ। ल हुँदैन, एकछिन रोकिनु।
ल हाम्रो आज स्कुलको नानीहरू पनि आइरहनु भएको छ।
आज कतिवटा रोप्ने?
आज खोइ तिनवटा बोकेको छु, कतिवटा हुन्छ अब?
जति आउँछ त्यति रोप्ने होइन? नाम के हो बुनुको? सबैजना यसरी सल बनाइराख्नु भएको छ। यता
हेलो आमा नमस्कार। नमस्कार सेवारो। के को बिरुवा? चिउरीको रहेछ। ल आज वृक्षारोपण गर्ने हिँड्ने अब होइन। ल मेयर साहबले एकछिन बस्नु भनेर भन्नुभएको छ, सँगै जाने भनेर भन्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ धेरै। ल
पोखरा मेरो ट्रायल छ क्या, पोखरा मेरो ट्रायल छ नि त। योपालि इन्टेकमा, योपालिको इन्टेक मेरो पोखरा फाइनल घरमा सिलेक्सन भइसकेको छु। डोको क्यारी बाँकी छ क्या मेरो, डोको क्यारी।
यो के हो त नाना? यो चाहिँ मेयर साहबलाई अलिक साह्रो परेपछि यो जनशक्ति प्रदर्शन हो कि क्या हो?
यो जनशक्ति प्रदर्शन हो। जब जब मेयर साहबलाई अप्ठ्यारो पर्छ तब तब जनताहरू ओर्लिन्छ। जब जब मेयर साहबलाई दबाब आउँछ तब हामी सब धराने जनता उत्रिने हो।
यसरी देख्न सक्नुहुन्छ बिरुवा र मान्छे सराबरी।
डोको क्यारी हो पोखरामा होइन, डोको क्यारी छ हाम्रो फाइनल, डोको क्यारी फाइनल ब्रिटिस अमेरिका। योपालिको इन्टेकको हाम्रो फाइनल।
परिवर्तन चाहेको रहेछ भन्ने कुरा चाहिँ यो माहौलले देखाउनेछ, देख्न सक्नुहुन्छ।
दर्शक यतिखेर चाहिँ गीत सहित ऊर्जा हौसलाका साथ सबैजना यसरी बिरुवा बोकेर बसिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र मेयर साहबले केही क्षण रोक्नको लागि उहाँले आग्रह गर्नुभएको छ र उहाँहरू सबैजना अहिले यतिखेर रोकिरहनु भएको छ। यसरी चाहिँ सबैजना तयारी अवस्थामा हुनुहुन्छ जङ्गल जानको लागि।
साह्रै हामीलाई मन दुखो, हामी छोरी मान्छे हो, छोरी मान्छे पहिला पहिला ए भनेर सबैले अब मिचेर राखेको थियो। अनि छोरी मान्छेलाई अलिकति खुल्ला छोडिदियो भने, अलिकति अधिकार दियो भने अलिकति सीमा नाग्दो रहेछ। त्यस्तै भएन त अहिले। अब त्यस्तो अफिसमा गएर त्यसरी जबरजस्ती जे पायो त्यही बोल्नु नहुने हो। हामीलाई साह्रै छोरी मान्छे हिंसा छोरी मान्छेले गर्नुभयो क्या। अनि त्यही हो मेरो अब मेयर साहबले त्यस्तो राम्रो गर्दा गर्दै नराम्रो गर्नुभयो उहाँले अफिसमा गएर। त्यसरी।
ल हाम्रो नानाहरू पनि यहाँ हुनुहुन्छ। अब चाहिँ हाम्रो यहाँ नानाहरू पनि हिँड्न लाग्नु भइसकेको छ यसरी। ओ my God, के के बोक्नु भयो यहाँ? के के फेरि घरबाट ल्याउनु भएको हजुरले?
यो एभोकाडो र आँप चाहिँ घरबाट होइन, अरू के के छ
हजुर हजुर। ए हाम्रो नानाहरू महन्त क्षेत्रको दिदीबहिनीहरू अहिले यसरी यहाँ रेडी हुनुभएको छ र हातमा बिरुवा बोकेर सबैजना आइरहनु भएको छ।
त्यसपछि आज पनि यहाँ झोलामै बोक्नुभयो त आज तपाईँले त।
यति पुगेपछि आनन्द
हजुर,
टाढो छ, पुग्नै झन् आधी घन्टाभन्दा बढी लाग्छ होला,
हिँडेर हो,
हो त,
आधी घन्टा त लाग्छ होला है।
आधी घन्टा लाग्छ।
बढी नै लाग्छ नि, त्यत्रो माथि छ। अस्तिको रोपेको होइन,
सेलक्कै गइन्छ उहाँ पुग्दाखेरि।
के छ अघि मेयर साहबले अब तपाईँहरूलाई उजुरी दिनुहोस् भनेर भन्नुभएको छ, तपाईँहरू दिने हो?
दिने नि, हामी त आज शनिबार भएर पो त
हजुर हजुर।
रातभरि सुतेको छैन हामी रिस उठेर।
किन?
अति त गर्नु हुँदैन नि।
होइन, यो त धरानकै बेइज्जत भयो नि त। धरानमा चाहिँ कसरी अनि बेस्या अब भन्नै पर्दा होइन, बेस्या पिँढी चाहिँ कसरी अब ऊ भयो त बढी? त्यो त कि प्रमाणसहित बोल्नु पर्यो, यस्तो चाहिँ बोल्नु पाइँदैन। हेर्नु होला, यसको लागि चाहिँ धराने जनता चाहिँ अलिकति जागरुक हुनैपर्छ।
त्यसमा चाहिँ हामी दिदी बहिनीको आवाज उठ्छ। धमलाको लागि पाइन्छ, पक्का परे एक मुठी।
कि प्रमाण पेश गर्नु पर्यो होइन?
सन्जिता धमला
उसले
त्यो बोले औँला ठडेर बोले जस्तो होइन। हामी हुन्छ कि त्यसले सबै सम्पूर्ण धरानवासी दिदी बहिनीलाई चाहिँ डोबेको छ त्यसले।
ऊ पनि छोरी हो,
ऊ छोरी मान्छे होइन, एउटा
रिमोटबाट चल्ने एउटा मिसिन जस्तो देखिएको छ कि हाल।
आफैले
आफ्नै टाउकोमा
आफ्नो बेइज्जत गरेको जस्तो के।
ऊ छोरी मान्छे होइन, ऊ धरानको होइन। हामीले सबैले डोबेर उसलाई राम्रो हुन्छ। ऊ कहाँबाट आएको? ऊ चाहिँ टाढाबाट आएको होइन।